हेलो हाई सेवा नमस्ते सम्पूर्णमा, म मैया राई आज फेरि नयाँ दिन नयाँ भिडियो सुरु गर्दैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ, हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेपछि पक्कै पनि थाहा पाउनु नै हुनेछ भन्ने आशा गर्दै आजको मेरो भिडियो सुरु गर्न जाँदैछु। आज चाहिँ यहाँ हाम्रो नजिकैको बजार अन्नपूर्ण बजार चाहिँ आज लाग्छ नि त, अनि म चाहिँ बजार जाँदै गरेको। आज पानी मौसम पनि एकदमै बिग्रिरहेको छ, पानी परिरहेको छ, अनि पानीमै भए पनि बजार जानुपर्ने थियो। त्यही भएर म चाहिँ घरबाट अलिक उँधो पुगेर भिडियो सुरु गर्दै गर्दै जाँदैछु। अनि साथीहरू पनि अगाडि अगाडि जाँदैछ। अनि हामी चाहिँ बजार सपिङ, सामान्य सपिङको लागि जाँदैछौँ। मेरो बजार जाने बाटो चाहिँ यस्तो झाडी छ साथीहरू, पानी परेको बेलामा झन् बिजोग गरेर राखेको छ। तर पनि यो पानीलाई च्यालेन्ज दिएर भए पनि म चाहिँ मेरो यात्रा सफल पार्नलाई जाँदैछु। साथीहरू अगाडि छाता ओढेर हिँडिरहेछ, अनि म चाहिँ पछि पछि म पनि दौडिँदैछु। मौसमले पनि धेरै दिन भइसक्यो च्यालेन्ज गरेको, पानी परिया परे नन स्टप छ। पानीले भिज्दै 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 पनि हामी चाहिँ यहाँ तलसम्म पुगिसकेका छौँ। यति बेला धान कोदो चाहिँ उठाउने बेलामा यस्तो पानीले बर्बाद गरिरहेछ। धानहरू चाहिँ यस्तो भइरहेछ यहाँनिर, पाकेको कमाइ चाहिँ उठाउन सकिएको छैन पानीको कारणले गर्दाखेरि। यो चाहिँ ठ्याक्कै कार्तिके छेउमा मजाले फलेको छ यसपालि धान फेरि, तर मौसमले गर्दाखेरि धानहरू उठाउनु दिएको छैन। कार्तिकेको लेखमा पनि यसरी धान चाहिँ फल्छ है गाइजहरू, हेर्नु होला। यो चाहिँ लेख हो नि त, लेखमा पनि तर बेलामै रोपेको हुनाले यसरी फलिरहेको छ। बल्ल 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 हामी चाहिँ अञ्चल डाँडा भन्ने ठाउँ पुग्दैछौँ। अझै पनि बजार पुग्नु चाहिँ बाँकी नै छ। अञ्चल डाँडा घरहरू चाहिँ यस्तो छ, कुहिरो लागेर।
धान बिग्रियो नि त है।
हाम्रो बारी भन्ने
बिक्री होइन, सकियो, 9 दिन भइसक्यो। अब त्यत्रो अब 40 मुरी 50 मुरी हुने धान यति काटिरहेछन्।
राम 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 नढाल्नु भएको भए बरु उमाइ हुन्थ्यो, खेतमा हुन्थ्यो।
अचम्म लाग्छ कुरा सुन्दा पनि। म के अरे धान चाहिँ बारीमा
राम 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 राम।
हाम्रोतिर खेत हुँदैन र, हाम्रोतिर खेत हुँदैन र बारी भन्ने बारी बारी नै भनिहाल्यो।
के हँसाउनेहरू मात्रै।
ठिकै छ त, भइहाल्छ। तिम्रो हाड
दाजुको टेम्पूमा पो चढ्नु पाइएछ।
ए दावाको सबैभन्दा रमाइलो मान्छे दावाको जिल्लामा सबैले मलाई नचिन्ने मान्छे कोही छैन।
तपाईँ रमाइलो गफ लाउँदा लाउँदै भाइसँग बजार पनि आइपुग्यो।
11जना ल्याएको हो।
हामी चाहिँ अब के गर्नु, अझै
आइपुग्यो, अब के गर्ने, यस्तै हो। ठिकै भाइ होइन, दाजु भाइ होइन, दाजु हो म त।
गफ गर्ने मन त थियो, तर के गर्नु, आज छुट्नु परिहाल्यो।
दाजुलाई भाइ भन्नु होइन।
त्यही त, के होइन, जाउँ न त नभए परसँग गफ लाउँदै
होइन
चिसो तातो कफी सफी खाउँ होइन।
होइन होस् होला, अब के गर्नु, छुट्ने बेला आइगयो।
त्यही त नि।
अलिक लामो गफ त लाउने मन थियो। अब
मेरो स्मृति चोक बद्री खड्का हो, बद्री होटल, मेरो होटल लज पनि छ फेरि।
स्मृति चोक बत्ती खड्का। ए हजुर
यहाँ अन्नपूर्ण साथीहरू, यहाँ रिम्चिङ छिनामुखु सबै टोटल्ली साथीहरू भाइहरू वहीँ मेरै होटलमा
हजुर,
कति दिनु
जानुहुन्छ होइन, बस्नुहुन्छ, इन्जोय गर्नुहुन्छ र
ए
कति दिनु?
भाले काट्नुहुन्छ, वाचिपा खानुहुन्छ।
हजुर,
माथि होमस्टेलाई पनि मैले बिर्साएको होटल मेरो।
150। यहाँ म
हस् हस्, हामी पनि कहिले कहिले बा छिर्नु सक्छौँ तपाईँको होटलमा।
150 ले हुन्छ होला।
साह्रै रमाइलो हुँदो रहेछ त्यही होटलमा आएको बेलामा गफ गफ लाउँला।
छोड, त्यत्रो नदिनु न, धेर हुन्छ, त्यत्रो नदिनु धेर हुन्छ, तपाईँहरूलाई चटपटे खाने पैसा चाहिन्छ।
अब बाँकी चाहिँ कति ज्ञानी हुनुहुँदो रहेछ हौ, त फिर्ता गर्नुभयो भाडा पनि। हस् त लु, जानुहोस् त, बाई बाई।
लु बाई बाई दाजु, शुभ यात्रा, राम्रोसँग जानु होला।
ल बाई बाई। ल ल, हजुरहरू पनि पानीमा नभिज्नु होला, यति बेला मौसम त्यस्तै छ, सर्दी जुखाम ज्वरोहरू आउँछ।
हस्
हस् हस् दाजु, हस् हस्।
तातो पानी बेलुका खानु, बिहान पनि तातो पानी खानु।
हस् त। हामी चाहिँ बजार पनि अब आइपुगिसक्यो। आज चाहिँ पानीले गर्दाखेरि बजार पनि खासै ठुलो लागेको छैन, तैपनि सामान्य अब यहाँ बिक्री गर्न ल्याउनु भएको छ, तर पानीले गर्दाखेरि एकदमै गाह्रो भयो। आउने बित्तिकै तपाईँ चाहिँ आउने बित्तिकै
मैले ल्याइमागेको अनि
अब ल्याउनु हुने भए राखौँ न त अलिकति 500 जतिको। म अहिले मेरो अस्तिकै पनि छ नि त टन्नै, मैले खासै चार पाएको छुइनँ।
न एक एक हजारको राख्यो भने मेरो बिहान हिँडेको काम नै हुने नि त भनेको।
बिग्रिँदैन हौ।
बिग्रिँदैन।
मेरो त्यो फेरि टन्नै नै छ अस्तिको।
त्यो हाटै बिग्रियो, चाड बिग्रिने छ भने मात्रै हो न। अब खै
हजुर मलाई लु 1000 रुपियाँ दिदीलाई 500को ल्याइदिनु।
कहिले आउनुहुन्छ?
खै कहिलेतिर आउँछ हौ?
लिएर आउनु न अब भयो नि।
हाम्रोतिर सम्म त थियो भाँची गयो।
पानीले गर्दाखेरि बजार चाहिँ एकदमै बिजोग भइराखेको छ। भर्खर बजार फिजाउनु भएको के उठाउनु भएको?
आज कम्ती कम्ती मात्रै फिजायो क्या पानीले गर्दाखेरि।
हजुर, पानीले गर्दा बिजोग बनायो।
अब दिन त यस्तो छ के धेरै फिजाउनु भनेर नि।
साउजीले सामान चाहिँ थोरै मात्रै फिजाउनु भएको रहेछ।
मेरो के होला
अब ढोक्रो ढोक्रो चाहिँ राखिराख्नु भएको छ।
झोला पाउँछ
अलिक दोहोरो खालको स्कुल बोक्ने झोला।
यो स्कुलकै त हो, छोरा मान्छेको लागि छोरी
यहाँ चाहिँ साथीहरूले झोला किन्नुको लागि रेडी गर्दैछ। म चाहिँ यहाँ यसो हेरफेर मात्रै गर्दैछु है। यता पनि झोला किन्नेवाला हुनुहुन्छ।
यो लानु हो, राम्रो मेरो मन पऱ्यो।
के यहाँ चाहिँ साथीले झोला किन्नु लाग्छ निशाना दाइले बहिनीको लागि।
अस्ति यहाँनिर मैले यहाँबाट चप्पल लगेको थिएँ, ल्याइदिनु भनेको ल्याइदिनु भयो त टालै। अनि म एक दिन लाग्यो टुटाइदिएँ चप्पल टुट्यो त।
के भन्नुहुन्छ ल्याउनु
पानी परेर चाहिँ एकदमै आजको बजार चाहिँ यस्तो झुर भइरहेछ है। पानी सर परिरहेछ।
तपाईँलाई मैले किन भनेदेखि अब आज बजार छैन क्या, त्यही भएर ऊ गाडी भाडा तिर्ने भएर भयो भने भयो हामीलाई। कुनै कुनै बेला घाटाको व्यापार पनि गर्नुपर्छ, त्यस्तो हो। त्यही पनि साउबाट नाफाबाट हो भने त के को हो त?
950 नै पर्यो है।
हजुर
950को झोला 9 दिन भन्दा नि 9 वर्ष बोक्नु चाहिँ पाउनु होला।
होइन, यो तपाईँले विश्वास गर्नु कि कति धेरै खप।
यो खप भने तपाईँको बजारमा चाहिँ म सधैँ विश्वास गर्नेछु।
ल ल ल,
सधैँ किन्नु पनि आउने होइन।
त्यस्तो भाट्न मिल्दैन क्या हामीलाई।
अनि के गर्नुभएको तपाईँ चाहिँ?
के गरेको अब हिँड्नु
सक्नुभएको?
सकेको।
अनि तपाईँ त कति आनन्दले पछाडि हात लगाएर हिँड्नु हुँदैछ त अनि टक टक। कति
2400 125।
चिउरा चाहिँ कसरी हो साउजी? चिउरा केजी कसरी हो? ला ढलो झोला पनि पानी परेकै हो कि के भएको हो यो?
पानी परेकै हो।
कसरी हो साउजी?
टमाटर भोजपुरको रेटमा 150, यहाँको रेट 120 मात्र।
भोजपुरको रेट चाहिँ कसरी त्यसो, यहाँको रेट चाहिँ कसरी त्यसो?
आजको रेट भनेको 150 छ भोजपुरमा।
हजुर,
यहाँ चाहिँ अब पानी पऱ्यो, त्यो पनि घटाएर दिएको 120।
ए हजुर,
प्याज 60 रुपियाँ किलो हजुरलाई, 60 मात्रै।
120 रुपियाँ, 60 रुपियाँ, 60 रुपियाँ।
60। अरू के ल्याइदिनु?
अरू हामी हेर्दैछौँ।
टिकटक बनाउनु हुने कि?
यो चामलहरू कसरी कसरी हो?
कुन चामल?
उ त कान्छी लेखेको कति हात्ती साहब? यो गोल्डन फिस 1700।
कति
अहिले भर्खर आएर यहीँ उभिरहेको आमाहरूसँग।
कोसँग आएको? चिया खाने
यही चिया खाने मग छैन हौ।
तपाईँले चाहिँ के किन्नुभयो?
म अब बाँकी छ यहाँ किन्नु नै, हेर्दैछु म यहाँ।
हाम्रो सप्तमी बजार
एकछिन हात्ती ल्याउनु न आऊ। आजको मेरो सपिङ चाहिँ प्याज हुँदैछ यहाँ, फर्स्ट सपिङ चाहिँ।
हजुर हो।
अब एकछिन पछाडि के के लिन्छु म। यता चाहिँ झोला उघाएर किन बसेको, सामान हाल्नु नि।
के हजुर त म घुम्न आउँदाखेरि हजुरलाई तातो चिया खानु आएको। के अरे उतापट्टि त्यो जुन के अरे
हामी चाहिँ सामान किन्दैछौँ।
होइन, भएन नि, बाटो छैन, अघि पनि लगेको नि।
अनि
मैले हजुर लगेको छु
कहाँ?
आजको बजारको सपिङ चाहिँ यति नै। अब चाहिँ हामी फर्किँदैछौँ। साथीहरूले चाहिँ यहाँनिर आजको बजारको सपिङ बोकेर पनि हिँड्दैछ।
चिनी बोकेको।
चिनी नै चिनी खाने भनेर उहाँले चाहिँ चिनी ल्याउनु हुँदैछ है, 20 केजीको चिनी।
यो चाहिँ मैले लगेर यसमा भात पकाएर खानु भनेर चाहिँ भन्नु मिलेन यो। तर
त्यहाँ भरे भात पकाउनु पर्छ त्यहाँ।
आजको बजारको सपिङ चाहिँ कस्तो छ त भारी बोकाइ?
एकदम रमाइलो छ नि हौ, दामी मजा।
लजाउ भइरहेछ।
बिजोक रमाइलो छ नि पानी झरीमा।
पहिलो पटक बोकेको है यो चाहिँ टाउकोमा,
अब चाहिँ हामी चाहिँ बजारबाट पनि घर लाग्यो। अब यतापट्टि पस्नु छ अझै बाँकी।
तर नलगाएर हो के, तर नलगाएको होला नि, बोक्नु नपर्ने भनेर
अब चाहिँ स्थानीय गाउँको बजार।
यतिको बलियो मान्छे नि पाइँदो रहेछ हौ हाम्रो गाउँघरमा।
नि हो।
पुरै ढोक्रोलाई त झोलाले नै अड्काएर गोजीमा हात लगाएर हिँड्दैछ।
पानी त पर्नु थालेको नि, चिउरा भिज्दैन
एकछिन रहेको थियो, पर्नु थालिगयो नि पानी त।
एकैछिनै पर्छ।
हजुर नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ?
के हो यो?
यता दिदी चाहिँ हुनुहुन्न?
हुनुहुन्छ?
यस्तै बाले हेर त।
यो खालको लानुहुन्छ तपाईँले? चाबी
केमा लाउने? ए यो खालको चाहिँ बिक्री जान्छ होला हौ, ऊ खालको लानु न।
यो थर्मस चाहिँ मैले टक्क यसमा चाहिँ चिया
यस्तो खालको हुँदैन,
पित्तल खालको छ त्यो
बोकेर चाहिँ कुलो खन्नु जानु छ नि त, टेम्केबाट पानी लिएर खानु छ, त्यही भएर यो चाहिँ किन्न खोजेको।
हो यो खालको चाहिँ लैजानु न।
मेरो सपिङ यो चाहिँ।
बिग्रिँदैन नि यस्तो नि।
रुपियाँमा खोजेको 100मा पुगेछ। यस्तो खालको चाहिँ दर हुन्छ कि काकी?
हो त्यस्तो किन्नु, त्यस्तो यस्तो
कति यो चाहिँ?
100 रुपियाँ
चाहिँ खप्छ।
ए अर्को पनि दिनु न।
मैले सानो खालको खोजेको क्या दाजु।
भिडियो गरे गरे गर्नुहुन्छ हौ।
मैले यस्तो एउटा लैजाउँ कि भनेको, महँगो भन्नुभयो।
आज बजारको सबैले भिडियो गरेर लानुहुन्छ।
हजुर।
त्यो चाहिँ
ए मामा,
के भन्छ
निशाना राईले चाहिँ अब चाबी किनेर चाबी नै खोल्नु जान्दैन भने पछाडि चाहिँ के हो त यो?
कम्प्युटर होइन कि यो बनाउने चाहिँ कहाँभित्र यो
यो कोठामा सजाउन फुल रोप्ने रहेछ यहाँ तपाईँहरूलाई। त्यो एउटा श्रीमानको लागि, आफ्नो एउटा श्रीमतीको लागि दुई जोडी राख्यो।
हजुर।
भयो भने खोलिदिनु।
बजार आइसकेपछि मकना दिदीलाई नभेटी चाहिँ जानै मन लाग्दैन कि, त्यही भएर यहाँ बजारमा पसिसकेको छौँ हामी चाहिँ मकना दिदीको पसलमा।
हो।
यहाँ अब
यो दिदी मकना दिदीको
खोइ झोला हेरौँ न, कस्तो झोला।
चाहिँ हुँदा लाग्यो, ओठ फुट्ने भयो, अनि यस्तो किन्नु पर्यो भनेर यहाँ।
ठ्याक्कै 10 रुपियाँ गोटाको होइन? ए यस्तो नि हुँदो रहेछ नि चिम्ची।
टोपी र हुने टोपी, टोपी
ए खालखालका आउँछ नि अहिले त। किनौँ है किनौँ।
छैन रहेछ है 10 रुपियाँवाला।
कस्तो देख्यो?
यस्तो खालको चिम्चीहरू पनि हुँदो रहेछ कि दरै हुन्छ जस्तो छ। ठिकै हुन्छ हौ। फेरि फुल पनि बस्न भन्ने बसन भन्ने भयो भने
खाजा खाउँ है लु। अब आजको हाम्रो खाजा चाहिँ
आजको हाम्रो खाजा थुक्पा र चामल।
खर काटिसकिन्थ्यो नि। थुक्पा र चाउमिन छ है,
अन्डा र डिममा चाहिँ होइन है यो फेरि।
अन्डा र चाम्रे।
बजार आएपछि
एकचोटि हेरेको हुन्थ्यो नि त।
अब चाहिँ हुन्छ।
मोमो पनि आयो।
मोमो बजार पनि
ए कस्तो छ साथीहरू आजको खाजा?
दामी।
गाउँको त यता भेटामुनि बाटो लालाफुलुक भएछ, बनाएछ।
बजार घाट जाँदाखेरि खाजा भनेकै यस्तै हो, खाएर जाने। मटर पनि छ है साथीहरू, ए चना है यो चाहिँ।
4 करोडको लागि भनेदेखि अब माथिबाट माथिबाट टर्निङबाट ठ्याक्कै बाटो भएको छ पर्छ कि हो त्यो घर।
खाऊ
खाऊ नभनी मैले चाहिँ खाइसकेको छु।
उन्ना चुप्पा चुप्पा।
अरू भन्दा नि पानी र धर्म सुरु भएपछि बाटो यहीँबाट।
नहेरौँ होला होइन,
यो त भर्खर सुरु मात्रै हुँदैछ।
अन्त्य हुनु बाँकी नै छ भने जस्तो।
हामीले खाएको देखेर चाहिँ पुरै उहाँहरू चाहिँ डराइ नै सक्नु भएको छ हाम्रो खान्की देखेर। यता चाहिँ सादा अरे।
राम्रो आउँछ त।
यो चाहिँ झोल मोमो।
नानी त्यो चाहिँ कालो चिया, तपाईँहरू कालो चिया खानुहुन्छ
हो, त्यस्तै ठिक हुन्छ के। पहिला।
जाडोमा नि पानी परिरहेको छ अनि कालो चिया खानु परेन त पानीमा नि।
कालो चिया त खानै पऱ्यो नि त।
दुइटै सानोदेखि नै पहिले।
आजको मेरो भारी चाहिँ यता चाहिँ यत्रो यत्रो झोला बोकेर अनुहार कुचाल्छ, मेरो चाहिँ टन्नै आजको भारी चाहिँ यत्रो भएको छ है। सपिङ चाहिँ बजारको मेरो भारी बोकेर
यता बाटो होला हौ कि त्यतै बाटो? अस्ति हिँड्नु त्यतै बाटो।
कता
थुक्का मेरो बोली खेर गइहाल्यो।
नबोल्नु खेर गयो अब।
ल म चाहिँ आज बोरामा पुरै बोकेर यी सामान घर जाँदैछु।
नि बोली खेरै गयो।
हामी चाहिँ झरी मनाउनु हिँडेको आज चाहिँ ठ्याक्क रोटै रोट
अनुसन्धान गर्नु, किनभने यत्रो दिन पानी परेकोमा अब बाटोहरू आफ्नो गाउँको होइन के कस्तो छ बा, कति साह्रो गाह्रो परिराखेको छ भनेर हामीलाई चिन्ता थियो क्या राम्रो।
झरीले त्यही पनि
आज चाहिँ यस पालिकासम्म चाहिँ चखेवादेखि चाहिँ पालिकासम्म चाहिँ एकदम राम्रो रहेछ साथीहरू।
हामी झरी मनाउँदै यो चाहिँ
यो रहर पनि हुनसक्छ, बाध्यताहरू पनि हुनसक्छ, यहाँ चाहिँ दुइटै मिक्स भएको छ। यत्रो रहर भएको भए यत्रो भारी किन बोकेर रोटै रोट हिँड्थ्यौँ होला, त्यो चाहिँ आफै मिलाएर बुझ्नु होला गाइसहरू।
झरी मनाउँदाखेरि यत्रो यत्रो डबल झोला बोकेर पुरै हिँडिन्छ है।
फेरि झरी मनाउँदा चाहिँ यस्तो लाइन छ, हामी चाहिँ पुरै सुटबुट चाहिँ हाम्रो यस्तो छ फाइनल्ली साथीहरू पुरै।
झरीलाई च्यालेन्ज यो चाहिँ
ए कताबाट आउँदैछ?
बसको आसमा आज हाम्रो दिनहरू यसरी नै बित्ने रहेछ।
के छ बनाहरू मेरो टाउको नभेट्नु।
बल्ल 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 गाडी भेटिएर हामी चाहिँ अब चाहिँ गाडीबाट जाइयो। गाडीबाट जाँदै गऱ्यौँ, गाडी यता पानीले बिजोग बनाएर।
एकजना थियो है मर्चा बेच्ने।
यहाँको मान्छेहरू बजार गयो।
भ्लगमा हामीलाई स्वागत गरिदिनु भयो।
पानी परेको परेकै अनि।
हेलो, भ्लगमा हामीलाई स्वागत छ। लाइक सेयर सब्सक्राइब गरिदिनु होला, टिमलाई माया गरिदिनु होला।
साथीहरू आजको मेरो बजारको यात्रा चाहिँ यस्तो भयो है। हिजो अँधेरो भएर रातै पर गाडी पर्खिँदाखेरि अब सामानहरू थियो नि त टन्नै यसरी, त्यही भएर म चाहिँ हिँडेर आइपुग्दाखेरि गाह्रो हुने भएको हुनाले गाडी पर्खिँदाखेरि रात पऱ्यो। म चाहिँ अब चाहिँ ठ्याक्कै घर आइपुगिसकेको छु। आजको मेरो भिडियो पनि एन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो? हजुरहरूले मेरो भिडियो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु नबिर्सनु होला भन्दै आजको मेरो भिडियो चाहिँ अन्त गर्न चाहन्छु। हस्।